प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074। सही तरिकाले मत सङ्केत गरौँ। यस निर्वाचनमा मतदाताले सङ्घीय तहमा रहने प्रतिनिधि सभा सदस्य एवं सातैवटा प्रदेशमा रहने छुट्टा छुट्टै प्रदेशका सदस्यहरू निर्वाचित गर्नुपर्नेछ। यी दुई तहका प्रतिनिधि निर्वाचन गर्न तीनवटा मतपत्रको व्यवस्था गरिएको छ। पहिलो मतपत्र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका उम्मेद्वारको लागि कुनै एक निर्वाचन चिन्ह। मतपत्र गर्न हरियो रङमा छापिएको। दोस्रो मतपत्र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका उम्मेद्वारको लागि कुनै एक निर्वाचन चिन्हमा मतदान गर्न कालो रङको छापिएको। तेस्रो मतपत्र रातो रङमा छापिएको। प्रतिनिधि सभा एवं प्रदेश सभाका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनीतिक दलका लागि छुट्टा छुट्टै मतदान गर्न एक पाना तल र माथि गरी दुईवटा मतपत्र जोडिएका छन्। पहिलो हरियो रङको मतपत्र लिउँ। त्यसपछि गोप्य मतदान कक्षमा गई स्वस्तिक छाप लिई मतदाताले पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि आफूले रोजेको कुनै एक उम्मेद्वारको चिन्हमा रहेको कोठाभित्र पर्ने गरी मत सङ्केत गर्नुहोस्। मत सङ्केत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठामा वा अन्य स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र पहिलो हरियो रङको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नुहोस्। दोस्रो कालो रङको मतपत्र लिनुहोस्। त्यसपछि गोप्य मतदान कक्षमा गई स्वस्तिक छाप लिई मतदाताले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्यका लागि आफूले रोजेको कुनै एक उम्मेद्वारको चिन्हमा रहेको कोठाभित्र पर्ने गरी मत सङ्केत गर्नुहोस्। मत सङ्केत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र दोस्रो सेतो कागजमा कालो रङ छापिएको स्टिकर भएको मतपेटिकामा खसाल्नुहोस्। त्यसपछि समानुपातिक प्रतिनिधित्व निर्वाचन प्रणाली अन्तर्गत तेस्रो रातो रङमा छापिएको मतपेटिका लिनुहोस्। स्वस्तिक छाप लिई मतपत्रको माथिल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि आफूले रोजेको कुनै एक राजनीतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत सङ्केत गर्नुहोस्। त्यसैगरी मतपत्रको तल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभाका लागि आफूले रोजेको कुनै एक राजनीतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत सङ्केत गर्नुहोस्। मत सङ्केत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र तेस्रो रातो रङको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नुहोस्। आफूले अमूल्य मत बदर हुनबाट जोगाउँ। मतपत्र लिने क्रममा सो मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर रहेको सुनिश्चित गरौँ। मतदान अधिकृत हस्ताक्षर नभएको मतपत्रलाई मान्यता प्राप्त हुँदैन। पहिलो र दोस्रो मतपत्रमा प्रतिनिधि सभा वा प्रदेश सभाका उम्मेद्वारका लागि कुनै एक एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत सङ्केत गर्नुपर्छ। एकभन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। तेस्रो रातो रङमा छापिएको मतपत्रमा माथिल्लो खण्डमा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत कुनै एक राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत सङ्केत गर्नुपर्छ। एकभन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। तल्लो खण्डमा प्रदेश सभा निर्वाचन अन्तर्गत कुनै एक राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत सङ्केत गर्नुपर्छ। एकभन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाइएमा वा अन्य चिन्हले मत सङ्केत गरेमा मत बदर हुन्छ। मत सङ्केत गर्ने क्रममा स्वस्तिक छाप नबुझिने गरी लतपतिएमा मत बदर हुन्छ। उम्मेद्वार वा दलको निर्वाचन चिन्ह रहेको कोठाभन्दा बाहिर स्वस्तिक छाप लगाएमा त्यस्तो मत बदर हुन्छ। त्यसैगरी निर्वाचन चिन्ह रहेको दुईवटा कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ।
प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 मङ्सिर 10 गते माथिल्लो पाट र मङ्सिर 21 गते तल्लो पाट। मतदान समय बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म। मतदान गर्न आफ्नो मतदाता परिचय पत्र लिएर जाउँ। सही तरिकाले मत सङ्केत गरौँ। आफ्नो अमूल्य मत सदुपयोग गरौँ।